तर मैले दाइलाई चिनेको चाहिँ हाम्रो एकै ठाउँ उता घर नवलपरासी। त्यही भएर मैले चाहिँ म सानै हुँदादेखि दाइ 5-6 कक्षा 6-7 कक्षा पढ्दादेखि नै चिन्थेँ कि त्यति बेलादेखि नै स्कुलमा पनि एकदमै जियनदार अनुशासित विद्यार्थीको रूपमा चाहिँ दाइ परिचित हुनुहुन्थ्यो। र दाइले हामीलाई त्यो कहिलेकाहीँ त्यो बेलुकातिर एक्स्ट्रा क्लास पनि पढाउने हो कि आफू 8 क्लास पढ्दा तपाईँको 6 क्लासको लागि होइन, आफू 9 क्लास पढ्दा 6 क्लासको लागि एक्स्ट्रा त्यो पढाउने पनि गर्नुहुन्थ्यो कि। त्यो लेभलको चाहिँ गाउँमा पनि सबैजनाले चाहिँ एउटा बौद्धिक चाहिँ व्यक्तिको रूपमा चिन्ने व्यक्तिले नेपालमै एफएमहरूमा चाहिँ हप्तामा एउटा मात्रै कमेडी कार्यक्रम हुँदाखेरि कमेडी नै रेडियो खोल्ने भनेर चाहिँ मसँग लाइसेन्स लिइसकेपछि सल्लाह गरेर म एचबिसी रेडियोमा काम गर्थेँ। उताबाट पनि चिन्नु भएको, तिम्रो अब कमेडीमा इन्ट्रेस्ट पनि छ, कमेडी स्क्रिप्ट पनि लेख्छौ, गर्नुपर्छ भनेर त्यसरी चाहिँ 64 सालदेखि त्यो स्टुडियो बनाउँदादेखि नै म सँगसँगै छु। सँगसँगै हामी स्टुडियोमा धेरै रात सुत्यो, त्यहीँ बसेर धेरै क्रिएसनका कामहरू गरियो होइन, त्यसरी चलिरहेको थियो। अनि मुख्य कुरा चाहिँ आँट दिने मान्छेको रूपमा चाहिँ मैले चिन्छु, हिम्मत दिने मान्छे। मैले एउटा सामान्य एउटा बाइक किन्न पनि म डराइराखेको बेलामा चाहिँ अचानक बोलाएर अनि अब बाइक चढ्नुपर्छ, बेला बेलामा काम लाग्छ भनेर म सक्दिनँ कि दाइ भन्दा, ए किन नसक्ने, त्यो हिम्मत। त्यसपछि अरू कुराहरूमा पनि हरेक चिजमा हिम्मत दिने, यो गर्न सक्छौ, सक्दैन कि भन्ने मान्छेलाई किन नसक्ने, अनि राम्रो सकिन्न कि भन्दा 10 चोटि चाहिँ अब स्क्रिप्टहरू लेख्दाखेरि पनि भएन भनेर चाहिँ पटक पटक बरु च्यातियोस् तर राम्रो लेख्नुपर्छ भन्ने त्यसरी चाहिँ सिकाउने, गाइड गर्ने एकदम मार्गदर्शकको रूपमा चाहिँ चिन्छु। र त्यो सँगसँगै मेरो त गाउँ पनि सँगसँगै भएको हुनाले चाहिँ अब अहिले त्यो पहिलोचोटि जब सुन्यो घटना सुन्दाखेरि एकछिन त त्यो दिमागमा यस्तो स्ट्राइक हान्यो कि त्यो पत्यार त लाग्ने कुरै भएन। अरूले सोधिरहेछन् मलाई, अब गाउँबाट पनि सोध्ने भए, यता साथी भाइ यता अब मिडिया सर्कलकोतिर पनि सोध्नु भएको छ, हो कि होइन, आफै म कन्फ्युजमा छु भनिसकेपछि मलाई कस्तो महसुस भयो भन्दाखेरि मान्छे जति अरूलाई सम्झाउने भए पनि उसको मनभित्र के छ भन्ने कुरा बुझ्नलाई धेरै गाह्रो हुँदो रहेछ। र हामीले आफ्ना साथीभाइ आफन्तहरूको उहाँहरूको भावना के छ भनेर हामीले बुझ्ने प्रयास गर्नुपर्छ, ताकि हाम्रा केही दुई शब्दहरूले हौसला मिलेर त्यो जीवन अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा हार्दिक श्रद्धाञ्जली दाइ जहाँ हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्। हाम्रो आत्मामा चाहिँ, हाम्रो मनमा चाहिँ तपाईँ युग युग रहनुहुनेछ। दाइको आत्माको शान्ति। त्यसै गरी चाहिँ सम्पूर्ण परिवारजनमा समवेदना, साथीभाइमा समवेदना व्यक्त गर्दछु।